इन्जिनियरिङ विभाग काठमाडौँ विश्वविद्यालय तथा कला तथा डिजाइनिङ विभाग स्कुल अफ आर्ट्स काठमाडौँ विश्वविद्यालयको आयोजनामा तथा ललितपुर महानगरपालिका वडा नम्बर 6 अन्तर्गत कला संस्कृति पर्यटन प्रवर्धनको सह आयोजनामा हुन गइरहेको 2 दिने प्रयोगात्मक कार्यशाला सभामा उपस्थित महानुभाव, सम्पूर्ण महानुभावहरू लगायत यहाँ हाम्रा प्रमुख अतिथिज्यू महानुभावहरू, त्यस्तै गरी चाहिँ हाम्रा प्रशिक्षार्थी सम्पूर्ण महानुभावहरूलाई म यस कला तथा संस्कृति पर्यटन प्रवर्धन समितिका कोषाध्यक्ष रश्मि शाक्यको तर्फबाट स्वागत गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई चाहिँ विशेष शुभकामना दिँदै र आजको हाम्रो यस 2 दिने 3D को कक्षा सञ्चालनबाट चाहिँ बढी से बढी भन्दा चाहिँ नि ज्ञान हासिल गर्नुहुन्छ भन्ने आशाका साथ र पूर्ण हौसलाका साथ म गर्न सक्छु भन्ने भावनाले 2 दिनको हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सुरुवात तथा सिक्नुहुन्छ भन्ने आशा र भरोसाका साथ म यस हाम्रो 2 दिवसीय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागत, स्वागत, स्वागत।
अहिलेको संसार भनेकै प्रविधिको संसार हो र युवाहरू प्रविधिसँग सम्बन्धन राखिएन भने चाहिँ उहाँहरूलाई कम्पिट गर्न निश्चय पनि गाह्रो हुन्छ। किनभने धेरै कम्पिटेटिभ वर्ल्डमा चाहिँ प्रविधिसँग हामी आत्मसात गर्न सकिएन भने हामी चाहिँ ब्याकवर्ड हुन्छौँ। त्यही भएर यो नयाँ प्रविधि, कुनै पनि नयाँ प्रविधिहरू इन्ट्रोड्युस हुन्छ भने त्यो कस्तो प्रविधि हो त भनेर जान्नु हामी सबैले चाहना राख्नुपर्दछ र जान्नलाई कोसिस पनि गर्नुपर्दछ। यही परिप्रेक्ष्यमै केयु अन्तर्गत चाहिँ जुन 3D प्रिन्टिङको एउटा प्रविधि यहाँ नेपालमा ल्याउँदैछ र हाम्रा युवाहरूलाई यसले यो सम्बन्धीमा जानकारी गराउनु छ भन्ने कुरा जुन प्रस्ताव उहाँले राख्नुभयो, यसलाई सहर्ष हामीले स्वीकार गर्दै यो प्रविधि चाहिँ के रहेछ त भनेर जान्नको लागि नै आजको यो 2 दिने वर्कसप चाहिँ आयोजना गरिएको भयो। र यो वर्कसप अन्तर्गत चाहिँ यहाँहरूले पक्कै पनि आफ्ना जिज्ञासाहरू मेट्न सक्नुहुनेछ र बढीभन्दा बढी यो प्रिन्टिङ चाहिँ कसरी गर्छ, यो के हो, हामीले यसलाई चाहिँ आफ्नो काममा कसरी उतार्न सक्दछौँ, यी सम्पूर्ण कुराहरू यहाँहरूलाई बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। र कुनै पनि प्रश्नहरू यहाँसँग छ भने पक्कै पनि आफ्नो मनमा मात्रै नराखिकन हाम्रा प्रशिक्षकज्यूहरूसँग सोध्नुहोला र यहाँबाट चाहिँ धेरैभन्दा धेरै ज्ञान हासिल गरेर जानुहोला भन्ने यहाँहरूलाई म यही शुभेच्छा व्यक्त गर्दै आजको बसाइ र भोलिको बसाइ यहाँहरूको एकदम फ्रुटफुल होस्, प्रोडक्टिभ होस् भन्ने कामनाका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रममा तपाईहरूले यसरी राम्रोसँग यो 2 दिनेको कार्यक्रम धेरै राम्रो जस्तो छ। हामीलाई पनि यो बारे केही जानकारी छैन, हामीले त थाहै छैन। म तपाईहरूलाई नगरपालिकाबाट हुने विभिन्न कार्यक्रमहरू बारे तपाईहरूलाई भन्न चाहन्छु। म सामाजिक विकास समितिमा परेको कारणले गर्दा हामीले धेरै कुराहरू थाहा पाउँछौँ र नगरपालिकाबाट युवा, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग महिला, एकल महिलाको लागि हरेक कार्यक्रम सामाजिक विकासबाट हुने भएको कारणले गर्दा यसपालि हामीले युवालाई यो ग्राफिक डिजाइनको ट्रेनिङ पनि दिएका थियौँ नगरपालिकाबाट। त्यस्तो रोजगारीबाट यसमा रोजगारी सहित जाने इच्छा हुनेलाई हामीले रोजगारी पनि दिने व्यवस्था गरेका छौँ। तालिम सुरु भइसकेको छ। हाम्रो वडाबाट 4 जना गएको थियो, नाम आएकोहरू वडा अध्यक्षले हाम्रो फेसबुकमा नि राख्नुभएको थियो। बालबालिकाको लागि एसईई दिएर बसेका र 12 पढेकोलाई हाम्रो IT सम्बन्धी 1.5 महिनाको तालिम पनि हाम्रो इन्जिनियरिङ कलेजमा सुरु भइरहेछ। हामीले फेसबुकमा निकालेको थियौँ, त्यसमा पनि नाम आएकाहरूलाई हामीले राखिदिएका छौँ। त्यसपछि पनि हामीले एक दुईजना अझ बढी राख्न चाहेको खण्डमा हामीलाई खबर गरेर राखेको भएको खण्डमा हामीले, म सामाजिक विकासमा भएको नाताले हामीले एक दुईजना भाइ बहिनी र युवाहरूलाई हामीले बिच बिचमा थप्न सक्छौँ। त्यसै कारण तपाईँहरू एक नम्बरमा के हुनु पर्यो, आफ्नो क्वेसन राख्नु पर्यो, आफूले बोल्न सक्नु पर्यो। तपाईँहरू चुप लाएर बसेर मात्र यो काम पनि सिकिँदैन। आफूले नबुझेको कुरा आवाज राखेर तपाईँहरूलाई जान राख्न अनुरोध गर्दै यो कार्यक्रममा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यस्तो गर्मीमा पनि तपाईँहरू यहाँ आइदिनु भयो र साथै सिक्ने कुराको लागि चाहिँ धेरै जिज्ञासा जस्तो फिल भएको छ। मलाई भन्नुपर्दाखेरि चाहिँ मैले यहाँ देख्दाखेरि चाहिँ मैले फिल्ममा मात्रै देखेको, फिल्ममा कसरी यस्तो बन्छ भनेर खुल्दुली भएको थियो मनमा। आज चाहिँ त्यो खुल्दुली चाहिँ मेटिने जस्तो मलाई ऊ भएको छ। यहाँबाट धेरै कुरा सिक्दै र अरूलाई पनि सिकाउँदै जानु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
आज धेरै वर्षपछि स्थानीय रूपमै यो नयाँ प्रविधिको बारेमा ज्ञान हासिल अथवा ज्ञान चाहिँ नि सेयरिङ गर्न पाउँदा म एकदम हर्षविभोर छु। हुन त हाम्रो यो नेपालमा 3D प्रिन्टिङ टेक्नोलोजी 12 वर्षभन्दा अगाडि नै काठमाडौँ विश्वविद्यालयमै आइसकेको थियो। 12 वर्ष अगाडि नै मैले यसको प्रयोग गरिसकेको थिएँ। तर क्राफ्टको लागि भन्दा पनि इन्जिनियरिङको लागि, हाइड्रो पावरको लागि मैले यसको उपयोग, यसको अनुसन्धान गर्ने मौका पाएको थिएँ। क्राफ्टको लागि मौका चाहिँ नि मिले पनि एउटा डर भन्ने कि एउटा हाम्रो जुन एउटा परम्परागत रूपमा जुन सिप प्रयोग गरेर, हस्तशिल्प प्रयोग गरेर जुन मूर्तिहरू बनाइन्थ्यो, बनाइन्छ होइन, अथवा अरू विभिन्न हस्तकला सिर्जना गरिन्छ, त्यसलाई यो प्रविधिले अप्ठ्यारोमा पार्ने हो कि भन्ने एउटा डर चाहिँ नि मलाई 12 वर्ष अगाडि थियो। त्यो कारणले मैले चाहिँ नि आफूले थाहा पाएर पनि, आफूले जानेर पनि, सिकेर पनि मैले यो स्थानीय तवरमा यो प्रविधि हस्तान्तरण गर्न सक्ने आँट चाहिँ नि गर्न सकेको थिएनौँ। तर समयले कोल्टो फेरिसकेको छ। हामीले गर्नु हुँदैन भनेर अथवा यसले चाहिँ नि नराम्रो इम्प्याक्ट पार्छ कि भन्ने विचार राख्दा राख्दै अरूले यसमा हात हालिसकेको छ। किन हात हालिसकेको छ भनेर म भन्न चाहन्छु भनेदेखि हाम्रो छिमेकी देश होइन, छिमेकी देश चाइनाबाट हाम्रै नेपाली मूर्तिहरू उता लान्छन् र त्यसैको प्रतिलिपि होइन, यो स्क्यानर मार्फत, डिजिटल स्क्यानर मार्फत अथवा यो 3D printer मार्फत पुनरुत्पादन गरेर होइन, रेप्लिकेट गरेर नेपाललाई नै एक्सपोर्ट गरेर हामी इम्पोर्ट गरेर आएका छौँ र त्यो नेपाली प्रोडक्ट भनेर फेरि हामी त्यही विदेशमा एक्सपोर्ट गरेर आएका छौँ। अब यो स्थिति आउने हो भनेदेखि भोलि हाम्रो 5-10 वर्षमा यो क्षेत्रमा हाम्रो जुन परम्परागत हस्तकला क्षेत्र छ, कला क्षेत्र छ, त्यो क्षेत्रमा हामी हाम्रो विज्ञता होइन, हाम्रो लोप हुने अवस्था चाहिँ नि हुनसक्छ। त्यो कारणले अब यो प्रविधिहरूलाई चाहिँ नि लुकाएर राख्नु अथवा यो गर्नै हुँदैन भनेर सीमित रूपमा मात्र सञ्चालन गर्नु उपयुक्त र जायज हुँदैन जस्तो लाग्छ। र यसैको लागि मैले अनुसन्धान जुन विगत 12 वर्षदेखि इन्जिनियरिङको लागि, हाइड्रो पावरको लागि गरेर आएको थिएँ र अब क्राफ्ट सेक्टरको लागि पनि गर्नुपर्छ र क्राफ्ट सेक्टरसँग रिलेभेन्ट एउटा इन्डस्ट्रियल डिजाइन भन्ने एउटा सब डिभिजन छ। इन्डस्ट्रियल डिजाइनलाई समेटेर यो प्रविधिलाई अहिले नयाँ टेक्नोलोजी र हाम्रो पुरानो टेक्नोलोजी र पुरानो हाम्रो हस्तशिल्पलाई संयोजन गरेर कसरी यो प्रविधिलाई कार्यान्वयन गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ भनेर अनुसन्धान गरेर आएको छौँ। र यो अनुसन्धानको शीर्षकमा औद्योगिक डिजाइनका लागि धातु ढलानमा 3D प्रिन्टिङ टेक्नोलोजीसँग नेपाली परम्परागत शिल्प कौशलको संयोजन भनेर जुन मैले प्रस्ताव काठमाडौँ विश्वविद्यालयको हाम्रो अनुसन्धान नवप्रवर्तन र विकास निर्देशनालय छ, त्यो निर्देशनालयमा मैले प्रस्ताव हालेँ। यो प्रस्ताव मैले यो 2080-81 सालको लागि छनौट भएँ र त्यसै अन्तर्गत मैले इन्डस्ट्रियल डिजाइनको लागि अनुसन्धान गरेर आएको छु र हाम्रै परम्परागत सिपलाई प्रयोग गरेर नयाँ विधिसँग संयोजन गरेर वस्तुहरू कसरी धातुमा ढाल्न सकिन्छ भनेर अनुसन्धान गरिरहेको छु र यसैको एउटा पाटोको रूपमा, एउटा सानो अंशको रूपमा आजको र भोलिको यो कार्यशाला सञ्चालन गर्नुपर्ने थियो र आज यही सिलसिलामा यो कार्यशाला सुरु गर्न सम्भव भयो। र म मुख्य बुँदातिर आइहाल्छु। यसको अनुदत्त संस्था हाम्रो मैले अघि भनिसकेँ, काठमाडौँ विश्वविद्यालय अनुसन्धान विकास नवप्रवर्धन निर्देशनालय हो। त्यसै गरी हाम्रो काठमाडौँ विश्वविद्यालयकै डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङ र डिपार्टमेन्ट अफ आर्ट एन्ड डिजाइनको संयुक्त रूपमा हामीले मेकर स्पेस अथवा हाम्रो चलन चल्तीमा नेवारी भाषामा ज्यास भनेरै हामीले त्यो वर्कसप पनि सञ्चालन गरेर आएका छौँ र त्यही वर्कसप अन्तर्गत नै यो अनुसन्धान अगाडि बढिरहेको हो। र यसको सहआयोजकको रूपमा हाम्रो यस ललितपुर महानगरपालिका वडा नम्बर 6 अन्तर्गतको कला संस्कृति पर्यटन प्रवर्धन समिति हुनुहुन्छ भने यसको अन्य सहकार्यहरूमा काठमाडौँ विश्वविद्यालयकै मेकानिकल डिपार्टमेन्टकै एउटा इकाइको रूपमा डिजाइन ल्याब हुनुहुन्छ। त्यसै गरी हाम्रो प्राइभेट सेक्टरबाट न्यानो केयर प्राइभेट लिमिटेड हुनुहुन्छ। त्यस्तै गरी कलानेस्ट प्राइभेट लिमिटेड हुनुहुन्छ भने अर्को फाउन्ड्री फाउन्डेसन नेपाल हुनुहुन्छ। र यी सबै संस्थाहरूसँग मिलेर यो अनुसन्धानको कार्यहरू अगाडि बढिरहेका छौँ र यो अनुसन्धानको कार्यसँगको यो कार्यशाला पनि सञ्चालन गरिरहेका छौँ। यो अनुसन्धानको टिममा म एज अ प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा कार्यरत छु र मेरो टिममा डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङकै विद्यार्थी, आज उहाँको इन्टरनल एक्जाम भएकोले उपस्थित हुन सक्नु भएन, योगेश निरौला, उहाँ बिई मेकानिकलको चाहिँ नि थर्ड इयर विद्यार्थी हुनुहुन्छ। त्यसै गरी ब्याचलर अफ क्राफ्ट एन्ड डिजाइनको विद्यार्थी दुईजना पनि हुनुहुन्छ यो टिममा, जो चाहिँ नि भर्खरै फर्स्ट इयर सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ, जेबिन शाक्य र मन्जिस्ता तुलाधर। जेबिन शाक्य र मन्जिस्ता तुलाधरको ब्याकग्राउन्ड पनि यो धातु कला नै हो। उहाँहरूको बुबा भयो, उहाँको परिवारमा यो धातु कला नै सिर्जना गर्ने, उत्पादन गर्ने काम गरिन्छ र यो टिम मिलेर हामी यो अनुसन्धान सुरु गरेको छौँ। र सर्वप्रथम म यो अनुसन्धानको बारेमा परिचय दिन चाहन्छु। सर्वप्रथम त यो परियोजना विकास गर्नु पर्नेको कारण मैले अघि पनि भने होइन, जुन हाम्रो यो अत्याधुनिक, आधुनिक पनि होइन, हामी अत्याधुनिक जमानामा छौँ, 21औँ शताब्दीमा छौँ। यो अत्याधुनिक प्रविधिहरू यति छिटो हाम्रो नेपालमा पनि भित्रिसकेको अवस्था छ होइन। अनि त्यो प्रविधि र हाम्रो परम्परागत सिप, हाम्रो परम्परागत प्रविधिको चाहिँ एउटा ठुलो त्यहाँ ग्याप चाहिँ नि उत्पन्न भएको छ, सृजना भएको छ। त्यो उत्पन्न भएको त्यो लामो ग्यापलाई, त्यो लामो दूरीलाई कसरी छोट्याउने, त्यो ठुलो खाल्डोलाई कसरी पुर्ने भन्ने एउटा उद्देश्यसहित यो अनुसन्धानको कार्य सुरु गरेका हौँ होइन। त्यसै गरी अत्याधुनिक प्रविधिसँग हाम्रो परम्परागत सिप विधिहरूलाई कसरी मर्ज गर्न सक्छौँ, त्यो मर्ज नगरिकन पनि त्यो कुनै पनि कुराहरू सिर्जना गर्न सम्भव हुँदैन होइन। हामी प्रविधि भन्छौँ, अत्याधुनिक प्रविधि भन्छौँ, हामीलाई केही माध्यमबाट जानकारी पनि होला, तर जानकारी भएर पनि त्यो प्रविधिको बारेमा हामी भ्रम पालिरहेका हुन्छौँ होइन। त्यो प्रविधिले सबै कुरा रोबोटले जस्तो गरिने पनि होइन, हुँदैन पनि। त्यसको लागि सर्टेन लेभलको सिपहरू पनि चाहिन्छ। त्यो सिप बिना त्यो सम्भव हुँदैन। त्यो सिप हाम्रो परम्परागत सिपहरू पनि त्योसँग मिलाएर अगाडि बढ्यौँ भनेदेखि हामीले विश्वस्तरमै होइन यो प्रविधिहरू प्रयोग गरेर इन्टरनेसनल मार्केटहरूमा हामी कम्पिट गर्न सक्ने अवस्था पनि छ। अनि अर्को यो अनुसन्धानको एप्रोच भनेको इन्टरडिसिप्लिनरी होइन, हामी बहुआयामिक, हामी प्रायः जसो यहाँ अब कलाकार कालीगढहरू नै हुनुहुन्छ। अब कलाकार कालीगढ भन्दैमा उहाँहरूमा अरू ज्ञान हुनु पनि जरुरी हुन्छ। जस्तै कि हामी भन्छौँ हाम्रो अब परम्परागत रूपमा यति वास्तुकलाहरू होइन, परम्परागत वास्तुकलाहरू, विश्व प्रसिद्ध वास्तुकलाहरू छन्। अब अहिले आधुनिक जमानामा आएर कुनै पनि बिल्डिङ बनाउनुको लागि इन्जिनियर भनेर भनिन्छन्, इन्जिनियरले गरिन्छ भनेर भनिन्छन्, गरिरहेको छ। अब परम्परागत रूपमा त्यो वास्तुकलाहरू कसले गरे त? हामी जस्तै कालीगढहरूले, कलाकारहरूले नै गरेको थियो नि होइन। भन्दाखेरि त ती कालीगढ, ती कलाकारहरू पनि त एक प्रकारको त्यो बेलाको इन्जिनियर नै थिए नि होइन, आर्किटेक्ट नै थिए नि। भन्दाखेरि तपाईँहरू पनि होइन एउटा अघोषित रूपमा प्राविधिक ज्ञान भएको अनुसार होइन, प्राविधिक प्रविधिको चाहिँ परम्परागत प्रविधिको चाहिँ प्रयोग गर्न जान्नु भएको अनुसार अघोषित रूपमा तपाईँहरू पनि एक प्रकारको इन्जिनियर हो कि होइन। सो that हामीले इन्टरडिसिप्लिनरी एप्रोच यो अनुसन्धानलाई लिएका छौँ र यो अनुसन्धानको अर्को पाटो भनेको सहकार्य, तपाईँहरू जस्तै कलाकारहरूसँग, कालीगढहरूसँग चाहिँ सहकार्य र विभिन्न अरू संस्थाहरूसँग, इन्जिनियरहरूसँग चाहिँ सहकार्य। जसरी कि अब आज हाम्रो आशिष थापा सर आइराख्नु भएको छ होइन, उहाँ इन्जिनियर हुनुहुन्छ होइन, उहाँसँग सहकार्य गरेर यी अनुसन्धानको कार्यहरू हामीले अगाडि बढाइरहेका छौँ। अब म अलिकति हिस्टोरिकल ब्याकग्राउन्डतिर आउन चाहन्छु। अब हामी यहाँ यो क्षेत्र भनेको हाम्रो धातु कलाको क्षेत्र हो। प्रत्येक घरहरूमा, प्रत्येक चोकमा कुनै न कुनै सिप भएका, कुनै न कुनै विधाका धातु कलाकर्मीहरू यो क्षेत्रमा बस्नुहुन्छ र यस कारणले म धातु कलाको बारेमा पनि अलिकति ऐतिहासिक कुरा गर्न चाहन्छु। नेपालमा धातुको मूर्ति ऐतिहासिक रूपमा अहिलेसम्म प्रमाणको रूपमा फेला परेको भनेको छैटौँ शताब्दीको, जसमा चाहिँ नि तिथिमिति सहित तोकिएको छ। जुन अहिले यो बुद्धको मूर्ति, सानो मूर्ति छ, यो अहिले युएसएको क्लेभल्यान्ड म्युजियममा राखिएको छ होइन, त्यहाँ डिस्प्ले गरिएको छ। र योभन्दा पछाडि हामी ऐतिहासिक रूपमा कुनै पनि अरू मूर्तिहरू हामीले फेला पर्न सकेको छैन। सायद थियो होला, प्रमाणहरूको आधार अभावमा अथवा त्यो तिथिमितिको अभावमा हामीले त्यसलाई प्रमाणित गर्न मात्र नसकेको हो। अब यदि छैटौँ शताब्दीमा हामी यति होइन यो मूर्ति यसरी लस्ट व्याक्स टेक्निकबाट जुन हामी सिल ढोका ढालेको भन्छ हाम्रो स्थानीय भाषामा होइन, मरिनलाई पखालेर जुन ढाल्ने विधि छ, त्यो भनेको त छैटौँ शताब्दीमा यसरी मूर्ति बनिसकेको हेर्ने हो भने त्यो विकास त त्योभन्दा अगाडि नै भइसकेको पनि त हुनुपर्छ नि। एकैचोटि विकसित भएर त्यो छैटौँ शताब्दीमा आएको त होइन होला। त्योभन्दा अगाडि पाँचौँ शताब्दीमा, चारौँ शताब्दीमा अथवा तेस्रो शताब्दीमै सायद यो विधिहरू नेपालमा प्रयोग हुन थालिसकेको होला।
नि त। तर यसलाई हामीले यदि कपी गर्नु पऱ्यो अथवा यसलाई मल्टिपल टाइम्स हजुरले केही गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले डेली लाइफमा युज हुने भनेको कलर प्रिन्टर भयो होइन, अनि जस्तो लेजर प्रिन्टरहरू भयो, अनि हजुरले स्ट्याम्पिङ यो कपडाहरूमा हजुरले इन्ग्रेभिङ गर्नुहुन्छ भने त्यसमा पनि युज गर्ने भनेको 2D टेक्नोलोजीलाई, 2D आर्टलाई अथवा 2D सेपलाई चाहिँ हजुरले प्रिन्टिङ गर्ने हो। तर योभन्दा अझै एक स्टेप माथि अझ एउटा डाइमेन्सन थपिसकेपछि चाहिँ हामी जान्छौँ 3Dको डाइमेन्सनमा है। 3Dमा चाहिँ 3D सेप भनेको चाहिँ के भयो भने चाहिँ पहिला हजुरको गोलाइ थियो भने गोलाइलाई अझ एउटा डाइमेन्सन दिएपछि अब त्यो स्फेयर भइदिन्छ होइन। अब हजुरको एउटा चारपाटे रेक्टेङ्गल थियो भने चाहिँ अब हामीले त्यसलाई अझै एउटा डाइमेन्सन थपेपछि क्युब भइदिन्छ। बेसिकली अब अझै एउटा डाइमेन्सन थपिने बित्तिकै भिजुअलाइज गर्ने चाहिँ एउटा 2D copy जस्तो एउटा प्लेन जस्तोमा नभएर अब चाहिँ हातमा लिने एउटा अब्जेक्टमा हामीले भिजुअलाइज गर्न सकिन्छ क्या। जसरी हजुरले 3D सेपलाई हेर्न सक्नुहुन्छ। अब रोटेटिङ गर्दाखेरि चाहिँ त्यसलाई एउटा मात्र आकृति नभए जस्तो हजुरको मूर्तिहरू भयो होइन, त्यो सबै 3D भयो। तर एउटा मूर्तिको यदि पेन्टिङ छ भने त्यो चाहिँ हाम्रो 2D भयो क्या। 2Dलाई चाहिँ हामीले प्रिन्टिङ गर्न सकिन्छ रेगुलर प्रिन्टरहरूबाट। अब 3D print गर्नु पऱ्यो भने त रेगुलर प्रिन्टरबाट हुँदैन। त्यसको लागि हाम्रो जस्तो अगाडि छ यो चाहिँ FDM technology होइन, जसमा चाहिँ एउटा प्लास्टिकलाई म पगालेर एउटा लेयर बाई लेयर, एउटा पाता बाई पाता थप्दै थप्दै एउटा 3D त्यसमा डाइमेन्सन दिन्छ। 3D बनाउनको लागि चाहिँ पहिला हामीलाई प्रिन्टिङ गर्नुभन्दा पहिला मोडल चाहियो होइन। मोडलको लागि चाहिँ हामीसँग मार्केटमा हेर्नुभयो भने यो सबै सफ्टवेयरहरू छ होइन। अब कोही कोही सफ्टवेयरहरू चाहिँ इन्जिनियरिङ फिल्डलाई युज हुन्छ भने कोही कोही हजुरको यो इन्स्क्याप जस्तो चाहिँ हजुरले यदि ट्रेडिसनल 2D art गर्नुहुन्छ भने 2D art गर्ने, लोगोहरू बनाउने, त्यसपछि त्यसलाई चाहिँ हामीले 3Dमा कन्भर्ट गर्न सकिन्छ पछि। अब कुनै कुरा के भयो भने चाहिँ हजुरले डाइरेक्ट भएको कुरा चाहिँ नयाँ डिजिटल्ली नै हजुरले हातले बनाउनु हुनुभयो। अब कोही कोही कुरा चाहिँ के हुन्छ भने चाहिँ यदि मूर्ति छ होइन, त्यसलाई हामीले 3D model चाहियो भने चाहिँ स्क्यानिङ गर्न सकिन्छ क्या। राइटमा हजुर एउटा पिक्चर देख्नुभयो भने चाहिँ त्यहाँ 3D स्क्यानरबाट चाहिँ 3D scanning गरेर त्यसको एज it is हामीले 3D model निकाल्यौँ, त्यही मोडललाई चाहिँ पछि भिजुअलाइज गरेर हामीले प्रिन्टिङमा फेरि वापस लान सकिन्छ। जसको कारणले एउटा भएको पहिले एउटा डिजाइन छ भने चाहिँ त्यसलाई फेरि वापस ह्यान्ड डिजाइन नगरेर डाइरेक्ट भएकोलाई हुबहु नकल अथवा त्यसको ठुलो साइज अथवा त्योभन्दा सानो साइजमा चाहिँ हामीले लान सकिने भयो। अब एफडिएम टेक्नोलोजी भनेको चाहिँ हाम्रो फ्युज डिपोजिट गरेर गर्ने एउटा मेथड हो होइन। यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ जुन हाम्रो प्रिन्टर भएको यो जुन दुईवटा प्रिन्टर छ त्यो पनि यो फ्युज एफडिएम टेक्नोलोजी नै भयो। यसमा के हुन्छ, एउटा सर्टेन प्लेनमा चाहिँ सुरुमा प्रिन्टिङ गर्दाखेरि हाम्रो प्लास्टिकलाई पगालेर त्यसले एउटा लेयरमा काम गर्छ। अनि हजुरले कति लेयरको क्वालिटी दिनुहुन्छ, जस्तो हाम्रो 0.1 mm पर लेयर प्रिन्ट गर्ने हो कि 0.2 लेयर पर mm प्रिन्ट गर्नुहुन्छ, त्यही हिसाबले हजुरको क्वालिटी मूर्तिमा क्वालिटीहरू देखिन्छ। यदि धेरै डिटेल छ भने चाहिँ हामी लेयर चाहिँ कम गर्छौँ, तर त्यसको हिसाबले टाइम पनि बढ्दै जान्छ है। अब त्यहाँबाट हजुरले देख्नु सक्नुहुन्छ 3D प्रिन्टिङबाट भएको इक्जाम्पल्सहरूमा चाहिँ अब बेसिक स्ट्रक्चरदेखि लिएर कम्प्लेक्स स्ट्रक्चरसम्म बनाउन सकिन्छ। उहाँ हजुरले यदि राइट बटम कर्नरमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ एउटा बेसिक एउटा प्लास्टिक आएको छ, त्यसलाई चाहिँ एउटा तातो हट इन्ड भन्ने हुन्छ फिलामेन्टको हाम्रो यो हट इन्ड नोजलमा चाहिँ प्रिन्टिङ हेडमा, अनि त्यसले चाहिँ 210 डिग्री अथवा 190 डिग्री हजुरको मेटेरियलको प्रोपर्टी अनुसार 190 के अरे 290सम्म जान्छ होइन। त्यहाँ गएर त्यसले के गरेर पगालेर एउटा लेयरमा लान्छ अनि फ्यानले चाहिँ त्यसलाई चिसाएर ठाउँको ठाउँ त्यसलाई जमाइदिन्छ है। त्यसपछि हाम्रो अर्को टेक्नोलोजी भनेको रेजिन टेक्नोलोजी भयो। जस्तो अघि चाहिँ हाम्रो सोलिड प्लास्टिक हुन्छ भने रेजिन भनेको चाहिँ लिक्विड रेजिन हुने भयो। यसको फाइदा चाहिँ के भयो भने चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ रेजिन सपोर्ट भनेर। अब यहाँ रेजिन सपोर्टमा चाहिँ हाम्रो रेगुलर एफडिएममा चाहिँ सपोर्ट आउँदाखेरि तलबाटै बनेर आउँथ्यो भने रेजिनमा चाहिँ हजुरको अर्ग्यानिक सपोर्ट हुन्छ कि, जसको कारणले कम्प्लेक्स सेपहरू छ अनि एकदमै डिटेल फिचरहरू छ भने चाहिँ हामीले रेजिन प्रिन्टरबाट त्यसलाई प्रिन्ट गरिन्छ। अब यसमा हजुरले यहाँ प्रिन्टिङ भएको देख्नुहुन्छ। यसमा नि सेम लेयर बाई लेयर एउटा प्लेनमै प्रिन्टिङ हुन्छ, तर यसको दुई टाइपमा हुन्छ। एउटा चाहिँ हाम्रो फोटो एलसिडी स्क्रिन जस्तै एउटा फोटो डिस्प्ले गरिन्छ, त्यो डिस्प्लेको एउटा प्लेन कपी हुन्छ भने अर्को चाहिँ यही फिलामेन्ट टेक्निक जस्तै गरी यहाँ चाहिँ जस्तो नोजलले पगालेर गर्छ भने यहाँ चाहिँ एउटा लेजर हिँड्छ नोजलको ठाउँमा, त्यो लेजर जहाँ जहाँ पर्छ त्यो ठाउँ चाहिँ ड्राई आउट हुँदै सोलिड हुँदै आउँछ अनि निस्केको प्रडक्ट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ सेम एफडिएम टेक्नोलोजीबाट निकालेको यतातिर भयो भने रेजिन टेक्नोलोजीबाट निकालेको चाहिँ अझै रिफाइन अझै डिटेल्ड हुन्छ। तर यो टेक्नोलोजी चाहिँ हाम्रो रेगुलर प्रिन्टिङभन्दा चाहिँ अलिक महँगो पनि हुन्छ अनि अझै प्रोफेसनल अथवा पोस्ट प्रोसेसिङ गर्नुपर्छ यसलाई चाहिँ। त्यसपछि अझै एडभान्स टेक्नोलोजी आउँदाखेरि चाहिँ पाउडर टेक्नोलोजी हुन्छ। यसमा चाहिँ कुनै पनि किसिमको सपोर्ट लेयर चाहिँदैन, सपोर्ट मेटेरियल चाहिँदैन। यो चाहिँ हाम्रो हरेकचोटि अघि जस्तै लिक्विड भयो, लिक्विड तरल भएको कारण चाहिँ त्यसमा सपोर्ट चाहियो। यसमा चाहिँ हजुरको 1 बाई 1 लेयर हजुरको क्वालिटी अनुसार 0.05 माइक्रो एमएमसम्म हजुर जान सक्नुहुन्छ। अनि यसबाट चाहिँ के हुन्छ भने चाहिँ एकचोटिमा हजुरको एउटा पाउडरको लेयर बनाउँछ अनि त्यो लेयरमाथि चाहिँ एउटा प्लेनमा अथवा एउटा लेजर जस्तै गरेर त्यसले चाहिँ त्यसलाई पगालिदिन्छ। जस्तो मानव हाम्रो लाइनलहरू मेटेरियलहरू छ भने चाहिँ त्यसको मेल्टिङ टेम्परेचरमा जान्छ। प्लस यो मेटेरियल यो प्रोसेसबाट चाहिँ हामीले बेसिक प्लास्टिक अनि नाइलोन मात्र नभएर मेटलहरूसम्म प्रिन्टिङ गर्न मिल्छ है। डाइरेक्ट हजुरको धातुको कुनै चिज चाहिन्छ इन्जिनियरिङको लागि अथवा जस्तो हजुर तल देख्नुहुन्छ भने डाइरेक्ट हामीलाई फाइनल प्रडक्ट चाहियो भने चाहिँ एउटा प्रोटोटाइपिङमा एफडिएमबाट गर्छौँ भने त्यसलाई चाहिँ हामीले डाइरेक्ट पछि पाउडर प्रिन्टिङमा लगेर रेडिमेड फाइनल युजेबल प्रडक्ट चाहिँ हामीले प्रिन्ट गर्न सकिन्छ। यो चाहिँ कस्टको हिसाबले यो रेगुलर एफडिएमभन्दा 10-15 गुणा महँगो हुन्छ। तर हजुरले एफडिएमबाट यदि धातुको चिज चाहियो भने पहिला हजुरले त्यसलाई एफडिएममा प्रिन्ट गर्नुहुन्छ, प्लास्टिकको आउँछ, त्यसलाई फेरि लस पिएलए मेथडबाट फेरि कास्टिङ गर्नुहुन्छ, एउटा टाइम र मेहनत जति लाग्छ त्यो कुरा चाहिँ हजुरले फाइनल प्रडक्ट पाउनुभयो। यसमा चाहिँ त्यो यता होल प्रोजेक्ट लाइनमा हेर्नुभयो भने चाहिँ यो चाहिँ सस्तो हुन जान्छ, किनकि हजुरले एक दिनमा आफ्नो भनेको चिज चाहिँ धातुकै पाउनुहुन्छ क्या। जबकि यदि फिलामेन्ट टेक्निकबाट गर्नुभयो भने पहिला फिलामेन्टमा गर्नु पऱ्यो, त्यसपछि त्यसलाई फेरि लस पिएलएमा मान्छे चाहियो, टाइम चाहियो, हजुरको एक महिना जति टाइम एक दिनमा चाहिँ यो मेथडबाट चाहिँ फाइनल प्रडक्ट आउँछ। अनि यो वाला प्रिन्टरको चाहिँ एउटा सिन्टरिङ लिजा भन्ने छ हाम्रो काठमाडौँ विश्वविद्यालयमा, नेपालमा एउटा मात्र छ जसले पाउडर प्रिन्टिङ गर्छ, त्यो चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयमा नि हामीसँग एभाइलेबल छ। अब किन 3D प्रिन्टिङ गर्ने भन्दाखेरि जुन अघि हजुर देख्नुभयो, अब हजुरले कुनै चिज आफू म्यानुअली बनाउनुहुन्छ भने त्यसलाई हरेकचोटि एउटा व्यक्तिले वापस बनाइराख्नु पऱ्यो क्या। तर यदि हजुरले डिजाइन हजुरसँग छ, हजुरले 3D design बनाउनु भयो भने चाहिँ हजुरको मेहनत एकचोटि हो, त्यसपछि बाँकी काम भनेको मसिनको हो क्या। हजुरले 3D model गराउनु भयो, त्यसपछि त्यसलाई स्लाइसर, त्यसको आफ्नो रेलिभेन्ट स्लाइसर कुन छ, स्लाइसर भनेको चाहिँ हाम्रो प्रिन्टरले बुझ्ने भाषामा चाहिँ यसलाई कहाँ जाने भनेर भन्नको लागि चाहिँ डिजाइनलाई चाहिँ एउटा कोडमा जेनेरेट गरिदिन्छ क्या। हजुरले स्लाइसर गरिसकेपछि त्यसलाई प्रिन्टको लागि प्रिन्टिङमा पठाउनुहुन्छ, प्रिन्टिङमा चाहिँ हजुरको मेथड कुन मेथड जानुहुन्छ, एफडिएम जानुहुन्छ कि रेजिन युज गर्नुहुन्छ कि पाउडर युज गर्नुहुन्छ, त्यही अनुसार चाहिँ हामीले प्रिन्टिङ गरेर हजुरको फाइनल प्रडक्ट पाउनुभयो क्या। अब यसमा के भयो, हजुरले यसलाई मास प्रोसेसिङमा नै लानु पर्नु भयो, एकचोटि गरेको एकचोटि बनाएको डिजाइन हजुरले अर्को ठाउँमा पनि जानु दिन पाउनुभयो कि। जस्तो अर्को ठाउँमा हजुरले बनाउनु पऱ्यो भने त्यही सिप भएको मान्छे चाहिन्छ भने एकचोटि डिजाइन मान्छेमा सिप भयो भने चाहिँ उसले जस्तो आफ्नो फाइल मात्र बेचेर पनि एउटा जीविकोपार्जन गर्ने तरिका हुन्छ। अब अब हजुरले कन्ज्युमरमा एप्लिकेसनहरू हेर्नुभयो भने चाहिँ जस्तो अघि भने जस्तो कुरा एउटै यो आकारको एउटै हजुरले एकचोटि डिजाइन गर्नुभयो, तर हजुरको निड अनुसार यसलाई ठुलो यसलाई सानो, क्वालिटी बढाउने हो कि क्वालिटी घटाउने हो होइन, एउटै एकचोटि बनाएको डिजाइनमा हजुरले खेल्न पाउनुहुन्छ।
त्यसलाई नि 1-2 घन्टा सुत्यो होला, 1-2 घन्टा सुत्यो बित्तिकै हान्नु भइसक्यो कति पऱ्यो हजुर 35 घन्टा
कि एउटा मूर्ति हजुरले बनाउनु भयो भने मानव 1 फिटको बनाउनु भयो, अब हजुरलाई 2 फिटको चाहियो, फेरि हजुर 2 फिटको मूर्ति सुरुदेखि नै बनाउनुहुन्छ कि त्यसको लागि फेरि नयाँ आकृति एउटा स्केच गर्नु पऱ्यो होइन।
मैले त्यसै भन्नु कि
तर हाम्रो 3D प्रिन्टरमा हजुरसँग 3D design छ भने जस्ट पहिला 1 फिटको थियो भने अब त्यसलाई ठुलो बनाएर 2 फिटको लागि हजुरले इन्लार्ज गर्नुहुन्छ, सानो चाहियो भने त्यसलाई सानो निड अनुसार हजुरले खेल्न पाउनुभयो क्या। अनि हजुरलाई कस्तो क्वालिटी चाहिने त, राम्रो क्वालिटी चाहियो भने हजुरले त्यसलाई अझै रिफाइनमेन्ट तरिकाले हुनसक्छ, प्रिन्टिङ our बढ्छ तर त्यसले चाहिँ क्वालिटी राम्रो दिन्छ।
ठिकै छ,
अब यसमा चाहिँ हजुरको जस्ट एउटा प्रडक्ट मात्र नभएर हजुरलाई मोल्ड चाहियो भने मोल्ड पनि हजुरले डिजाइन गरेर कास्ट गर्न सक्नुहुन्छ क्या। हजुरले रेगुलर तरिकाले बनाउने सिलिकन मोल्ड भयो होइन, त्यसपछि ट्रेडिसनल तरिकाले बनाउने मोल्डिङमा फेरि त्यसमा पनि एउटा सिप चाहियो, तर हजुरले जुन सेम डिजाइन प्रोसेस युज गर्नुभयो त्यही डिजाइनलाई चाहिँ हामीले सफ्टवेयरमा हालिदिइसकेपछि त्यसले अटोमेटिकली जेनेरेट गरिदिन्छ कि। जस्तो हजुरले एउटा मूर्ति छ भने यो मूर्तिको लागि मलाई मोल्ड चाहियो भनेर फङ्सन दिनुभयो भने सफ्टवेयरमा, सफ्टवेयर त्यसको लागि मोल्ड बनाउँछ नि, मोल्डलाई चाहिँ हजुरले 3D print गरेर आफ्नो निड अनुसारको मेटेरियल, अब सिलिकन राख्नुहुन्छ कि त्यसमा अरू कुनै रेजिन राख्नुहुन्छ होइन, आफ्नो निड अनुसार मेटेरियल चेन्ज गरेर मोल्ड पनि बनाउनु पाउनुभयो। अर्को भनेको डाइरेक्ट 3D scanning, हजुरसँग पहिल्यै छ सामान होइन, त्यसको हुबहु हजुरलाई नक्कल चाहिएको छ भने चाहिँ पहिला 3D scan गरेर अब त नक्कलको चाहिँ as it is 1:1 scale चाहियो हो कि त्यसलाई घटाउने कि अझै त्यसलाई बढाउने कि होइन, त्यसको अनुसार पनि हजुरले गर्न सक्नुहुन्छ। जस्तो लस पिएलए टेक्निक अघि नै हामीले भनेअनुसार यहाँ हजुरले हेर्नु सक्नुहुन्छ, सुरुमा हामीले प्लास्टिकमा प्रिन्ट गऱ्यौँ होइन, त्यसलाई चाहिँ लस पिएलए टेक्निक गरेर त्यसलाई कास्टिङ गरेर ब्रोन्ज हो अथवा जुन हाम्रो मेटेरियल हो होइन पसन्दिदा मेटेरियल, त्यसमा हामीले कन्भर्ट गर्न सकियो। अनि यसको फाइदा भनेको ट्रेडिसनल तरिकाले यदि हजुरले यस्तो कम्प्लेक्स जोमेट्री जसको भित्र खोक्रो छ होइन, वायर टाइपको डिजाइन छ भने बनाउन एकदमै मेहनत हुन्छ होइन, एकदमै हाई स्किल हजुरलाई चाहियो नि त। तर यही कुरा हजुरले डिजाइन गरिसकेपछि एफडिएम जस्तो यो प्रिन्टरहरूको लागि चाहिँ त सजिलो भयो कि, किनकि हजुरले दुःख गर्ने भनेको डिजाइन प्रोसेसमा होइन, एकचोटि डिजाइन प्रोसेस कटिसकेपछि हजुरले 3D प्रिन्टरहरूको हिसाबले डाइरेक्ट कम्प्लेक्स सेपहरू गर्न सक्नुभयो। प्लस आजकलको जमानामा 3D प्रिन्टरलाई नै अब मास म्यानुफ्याक्चरिङमा हेर्न लागिसक्यो क्या। एउटा प्रिन्टिङ फार्ममा हजुरको 100देखि 200वटा प्रिन्टर राखेर एउटै टाइपको प्रडक्ट गर्ने हो कि, जस्तो यहाँ हजुरले हेर्नुभयो भने चस्माहरूको फ्रेमहरू 3D print गरेको, तर यसमा के भयो हजुरको आउटलाइन स्ट्रक्चर सेम सिमिलर छ होइन, तर निड अनुसार मान्छेको कलर भयो होइन, अलिकति डिजाइन चेन्ज गर्नु पऱ्यो भने हजुरले जस्ट ब्याक गरेर जस्ट कहाँ डिजाइन चेन्ज गर्ने त्यहाँ डिजाइन चेन्ज गरेर फेरि त्यसमा गएर प्रिन्टिङ गर्न पाउनु भयो क्या। हजुरको हातमा अझै फ्लेक्सिबिलिटी आयो। तर हजुरले म्यानुअली गर्नु पऱ्यो भने एकचोटि हजुरले कुनै चिज बनाउनु भयो त्यसमा काट्नु भयो भने थप्न मिल्दैन नि त, हजुरले काट्नु भयो त्यसमा फेरि थप्न पाइयो, काट्ने घटाउने सबै गर्न पाउनु भयो क्या। अब यसमा केही हजुरको क्वेसनहरू छ भने चाहिँ हामीले यसलाई क्युएनए गर्न सकिन्छ। केही हजुरलाई के छ त यो टेक्नोलोजी अथवा यसलाई अझै कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ केही जिज्ञासा छ भने अहिले अथवा पछि यो हामीले अब चाहिँ हामीले क्याड सफ्टवेयर सुरुमा चाहिँ हजुरलाई कसरी 3D model अथवा 3D shape चाहिँ कसरी बनाउने भन्ने एउटा बेसिक काममा त्यसमा गराउँछौँ। त्यसमा चाहिँ एकचोटि हाम्रो अभिषेक भाइले चाहिँ हजुरलाई कसरी हुन्छ त एउटा बेसिक एउटा सिम्पल सफ्टवेयरमा ड्र्याग एन्ड प्ले छ, त्यसमा चाहिँ हजुरले पुरै बेसबाट बनाउनु पर्दैन, भएको सेप हुन्छ त्यो सेपलाई चाहिँ ल्याएर हल्का खेल्न सिक्नुहुन्छ होइन। त्यसमा पछि हजुरलाई 3Dमा चाहिँ कस्तो हुन्छ त भिजुअलाइजेसन एकचोटि गराइन्छ। त्यसपछि हजुरले भोलिको दिनमा चाहिँ भ्याउनु भएन आज नै, नत्र भोलिको दिनमा चाहिँ हजुरले बनाएको डिजाइनलाई चाहिँ हामीले 3D print गरेर यहीँ नै टेस्ट गरेर कस्तो हुन्छ त एक्सपिरियन्स चाहिँ सेयर गर्छौँ। हस्, धन्यवाद।